डाम्बरले भनाइ राखी शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु आदरणीय दाजु डम्बर घले।
सर्वप्रथम सभा अध्यक्षज्यू हाम्रो रिल्दी घले मदनज्यूलाई अनि विशेष अतिथि जनु साहब दाई, तमुङ छौज दी अध्यक्षज्यू कर्णजी अनि मेरो आदरणीय काका पूर्व खोला सतार प्रमुख प्रेम घलेज्यू, सम्पूर्ण पदाधिकारीज्यूहरू, साथै यहाँ उपस्थित रिल्दी क्ले घलेका आमा बुबा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई म एकदमै आन्तरिक हृदयबाट चाहिँ हजुरहरूलाई धन्यवाद पनि दिन चाहन्छु र म आफूलाई धेरै भाग्यमानी सोचेको छु। धेरै समय बेलायत अनि नेपालमा आउने जाने भइरहेको क्रममा यो मेरो लागि ठुलो अवसर हो। अनि हाम्रो प्रमुख अतिथि शेष घले दाइले भनिसक्नुभयो, उहाँले भनेका कुराहरू चाहिँ मैले एकदम मनन गरेको छु। दाइ र मेरो चाहिँ व्यक्तिगत रूपमा चाहिँ भेट भइरहेको छ, कुरा भइरहेको छ र आजको कार्यक्रमको सम्बन्धमा पनि मैले आफ्नो विचारहरू पोखेको थिएँ र दाइले एकदमै सकारात्मक रूपमा सुनिदिनु भयो र सुन्नुहुन्छ। र भाषणभन्दा पनि म मनको कुरा राख्नु मलाई मन परेको छ। सर्वप्रथम यस्तो कार्यक्रम भनौँ, यो प्रथम हाम्रो अधिवेशन भनौँ, भेट भनौँ, समारोह भनौँ होइन, यसको इतिहासको सम्बन्धीमा सचिवज्यूले एकदम विस्तृत जानकारी दिनुभयो। त्यो मेरो लागि एकदम एक किसिमले भन्दाखेरि एकदम अर्थपूर्ण त्यो भनौँ न बुझ्नुपर्ने कुराहरू मैले त्यहाँ पाएँ। एकदमै कसरी रिल्दी घले क्लेको हामी अहिले राष्ट्रिय भेलाको क्रममा हामी छौँ, यहाँसम्म कसरी आइपुग्यौँ, के के भएको रहेछ पहिला भन्ने कुराहरू छर्लङ्ग उहाँले संक्षिप्तमा भन्नुभयो। त्यो एकदमै मेरो लागि चाहिँ महत्त्वपूर्ण कुरा थियो। त्यस कारणले गर्दाखेरि उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र खेम घले भाइले आफ्नो मन्तव्य राख्नुभयो, रिसर्चको कुरो छ, पिएचडी गर्दै हुनुहुन्छ, घलेकै सम्बन्धीमा गर्दै हुनुहुन्छ। उहाँ एउटा पत्रकारिताको क्षेत्रमा अग्रिम ठाउँमा पुगेर कान्तिपुर जस्तो मिडियामा धेरै सिनियर पोस्टमा जागिर खाइसक्नुभएको र अरू अरू धेरै उहाँको चाहिँ योगदानहरू छ, म राम्रो चिन्छु। त्यसको बावजुद पनि यस्तो किसिमको एउटा हाम्रोमा चाहिँ मनमा जाग्यो, हामी घले हौँ, हामी रिल्दी घले हो, तर हामी घलेभित्रमा पनि हामी चार थरीका हाम्रो चाहिँ थर छ भन्ने कुरा पनि थाहा भएको कुरा हो। अनि विभिन्न कुराहरू विगतको इतिहासलाई कोट्यायो भने हाम्रो इतिहास लेखिदिने हामीसँग सरोकारै नभएको व्यक्तिहरूले लेखेको छ के, जस्तै विदेशीले लेखेको छ, उनीहरूलाई एउटा के मात्रै पाउनु थियो भने लेखेर विषयवस्तुमा लेखेर उनीहरूले आफ्नो चाहिँ शैक्षिक योग्यता हासिल गर्नको रूपमा लेखेको हो। उहाँहरूको मनबाट त्यसको चाहिँ के हुन्छ कस्तो हुन्छ भन्दा पनि त्यो किसिमले लेखेको जस्तो मैले बुझेको छु। अनि केही वर्ष अगाडि प्रेम काका र मेरो चाहिँ भेटघाट कार्यक्रममा घले गाउँमै अनि युकेमा पनि यस सम्बन्धीमा म युकेको पनि घले समाजको संस्थापक अध्यक्षको नाताले, हुन त मैले एनआरएनको अध्यक्ष, तमुदीको अध्यक्ष सबै पनि गर्ने मौका पाएँ, तर आफ्नै घले समाजको पनि संस्थापक अध्यक्षमा प्रस्ताव आएको हो अनि मैले स्वीकारेँ। यद्यपि अब भन्नुपर्दाखेरि म चाहिँ अवकाश लिने क्रममा थिएँ, तर त्यतिखेर पनि मैले प्रस्ताएको थिएँ। के भनेको थियो भने सामाजिक संस्था हो, सामाजिक संस्थाले चाहिँ सामाजिक रूपमा दुःख सुख रमाइलो राम्रो काम गरेकोमा हौसला दिने, त्यो तरिकाले हामीले हेर्नुपर्छ र बुझ्नुपर्छ भन्ने कुरा मैले राखेको थिएँ।
यद्यपि त्यो राख्दा राख्दा पनि केही कुराहरू चाहिँ त्यहाँ चाहिँ अप्ठ्यारो परिस्थितिहरू सृजना भयो। अनि मैले प्रश्न पारिदिएँ, हेर्नुहोस् हामी यसरी अल्झ्यौँ भने हाम्रो प्रगति हुन सक्दैन। त्यस कारणले त्योलाई भन त्यहीँ राखौँ। मैले के जोड्न खोजेको भने हामी विशेष रिल्ली घलेमा चाहिँ एउटा इतिहास बोकेको हाम्रो चाहिँ रिल्ली घले थर हो। अनि प्रमाण जुटाउनु पनि त्यति आवश्यक छैन, भइरहेको कुरा छ। तर यसलाई एकदमै दस्तावेज होइन, लिखित रूपमा एउटा इतिहासको रूपमा लेख्नु आवश्यक छ। अनि त्यो मैले लेखेर कुनै व्यक्तिलाई लेखाएर हुने कुरोवाला छैन, त्यसको मान्यता त्यति हुँदैन। तर एउटा रिसर्च गरेर पिएचडी नै गरेर या त्यस सम्बन्धमा आफ्नै घले दाजुभाइले कसैले गर्न सक्यो भने त्यो जतिको ठुलो योगदान र महत्त्वपूर्ण अरू हुन सक्दैन भन्ने क्रममा त्यो खोजको कुरोमा मैले खोजिरहेको कुरो हो। अनि त्यसमा चाहिँ प्रेम घले काका र मेरो चाहिँ कुरो भइरहेको होइन। पछि खेम घले भाइले चाहिँ अब त्यो पढ्ने भन्ने कुरो म त्यसै पढ्छु भनेर हुँदैन, त्यसको प्रक्रिया पुर्याउनुपर्छ, योग्यता पुग्नुपर्छ, त्यसपछि विश्वविद्यालयले स्वीकार्नुपर्छ इत्यादि धेरै छ। त्यस कारणले ती सबै चाहिँ प्रोसिजर्सहरू कम्प्लिट गरेर ल दाइ अब मेरो स्वीकार भयो, मैले मनस्थिति पनि बनाएँ, म चाहिँ यस सम्बन्धीमा म तयार छु भनेर भन्नुभयो। अनि मैले भने ल हुन्छ, एकदम खुसी लाग्यो, अघि बढ्नुहोस्। अब एउटा अध्ययनको क्रममा अब उहाँको पनि एउटा परिवार छ, सानो छोरा छ। अब त्यत्रो अग्रिम श्रेणीमा पुगिसकेको एउटा पत्रकारिता गरेर आर्थिक रूपमा त उहाँको इन्कम पनि गुमाउनुपर्छ, अरू आय स्रोत हुँदैन, पढेर मात्रै पनि भएन इत्यादि कुराहरूलाई मध्यनजर गरेर मैले के आश्वासन दिएको थिएँ भने त्यसमा चाहिँ आर्थिकको ठुलै चाहिँ पिर नमान्नु, तर के भने हाम्रोमा चाहिँ निस्वार्थ भावनाले यसको लक्ष्य पुरा गरौँ, यसको चाहिँ प्रतिफल अवश्य सकारात्मक हुन्छ, विश्वास गरौँ भनेर अघि बढेको हो। गर्दाखेरि अहिले यहाँसम्म आइपुगेको छ, धेरै राम्रो गरेछ उहाँले, रिजल्टहरू पनि देखाउँछ मलाई। अनि विशेष यो चाहिँ हामी घलेकै सम्बन्धीमा, त्यस कारणले गर्दाखेरि अहिलेसम्म दुःख सुख भनौँ न सबै कुरा टरिरहेको अवस्था हो। तर अझै अब समय धेरै छ, यसमा सहयोगको भावना र सहयोग गर्न सक्ने महानुभावहरूलाई सबैलाई चाहिँ यो जानकारी होस् कि यो प्रत्यक्ष पारदर्शी रूपमा यसको फन्डिङ हुँदै जान्छ र यसको सबै सुरुको दिनदेखि चाहिँ हामी दुई दाजुभाइलाई थाहा छ र प्रेम घले काकालाई थाहा छ। यो सबै के भन्छ भनौँ न स्टेटमेन्टहरू छन् र प्रमाणहरू छ। त्यसमा कुनै कुरा पनि एउटा प्रक्रिया नपुर्याइकन त्यसो भए हामीले जोइन्ट ब्याङ्क एकाउन्ट खोलेको छ, त्यसबाट कति पैसा कसैले सहयोग गर्छ भने त्यही एकाउन्टमा जान्छ, त्यही एकाउन्टबाट मात्रै उहाँले चाहिँ आफ्नो लागेको चाहिएको खर्चहरू विशेष गरेर पढाइ सम्बन्धीमा त्यो कुराहरू चाहिँ पारदर्शी रूपमा भइरहेको अवस्था छ। र म यो पनि भन्न चाहन्छु कि अब आज र भोलि हामी अग्रज दाजुभाइहरू मिलेर अझै फेस टु फेस हामी कुरा गरेर यसलाई कसरी चाहिँ विस्तृत तरिकाले हामीले जान सक्छौँ, त्यो तरिकाले हामीले चाहिँ हेरौँ बुझौँ। र त्यो चाहिँ यता अनुसन्धानको कुरो, हाम्रो घलेको विषयको कुरो छँदैछ। अब यता आएर हाम्रो राष्ट्रिय भेलाको यो कार्यक्रम अब मौसमले पनि साथ दियो, शेष दाई पनि आउन सफल भयो, त्यो ठुलो कुरा हो। उहाँसँग मेरो व्यक्तिगत कुरो पनि धेरै बिहान भएको थियो, त्यस सम्बन्धमा मैले पनि आफ्नो विचार राखेँ अनि उहाँले एकदमै सकारात्मक रूपले लिएको छ। त्यस कारणले गर्दाखेरि त्यो हाम्रो लागि धेरै ठुलो कुरा हो। हाम्रो जर्म साहब पनि आउनुहुन्छ होइन, आदरणीय दाई। के हुन्छ भने सबभन्दा ठुलो कुरो कति धेरै मान्छे छ भनेर महत्त्व होइन कि कुरो बुझ्ने र यसको चाहिँ विशेष कुरालाई कुन तरिकाले हेर्छ भन्ने कुरोमा भर पर्ने कुरा जस्तो मलाई लाग्छ। र यो कार्यक्रमलाई सफल बनाउनलाई बिहाइन्ड the scene कार्य समिति अब तदर्थ सम्बन्धीदेखि लिएर विशेष रामपुरवासी हाम्रो दाजुभाइ दिदीबहिनी सम्पूर्णले कति दुःख गर्नुभएको छ भन्ने कुरो त्यो मलाई पनि आफूलाई अनुभव छ, किनभने केही संस्थाहरूको नेतृत्व गरेकोले गर्दा यो सजिलो छैन।
यसको लागि फन्डिङ चाहिन्छ, यसको लागि चाहिँ फन्डिङले कति चाहिँ ठाउँमा फन्डिङ पैसाले मात्रै काम गर्दैन, एकदम समय दिनुपर्छ, काम गर्नुपर्छ इत्यादि कुराहरू। र म व्यक्तिगत तर्फबाट चाहिँ एकदमै आभारी अनि हजुरहरूलाई धन्यवाद अनि बधाई पनि दिन चाहन्छु। र म एउटा कुरा के भन्न चाहन्छु भने मैले यो आफैले सोच्दै गर्दा दाइसँग मेरो यो कुरा सेयर भएको छ, सेयर गरेको हो। अब यो संस्था खोल्नु ठुलो कुरो होइन, संस्था खोलेर त्यसलाई अघि बढाउने, यसलाई राम्रो बनाउने, सशक्त बनाउने, विधानमा चाहिँ राम्रो पारदर्शिता हाम्रो हितको लागि गर्ने कुराहरू छँदैछ। त्यस कारणले उहाँले सिड मनीको लागि 10 लाख भन्नुभएको छ, त्यो एकदम ठुलो खुसीको कुरा हो। र यो राम्रो कुरामा साथ दिनुपर्छ र यो मेरो आफ्नो उद्देश्य पनि हो। म पनि मेरो तर्फबाट 1 लाख 1 रुपियाँ र यो कार्यक्रममा जति पनि भनौँ न अलिकति यहाँ चाहिँ अब केही व्यवस्थापनमा समय पैसाको नै आवश्यक छ, त्यसमा 25,000 म व्यक्तिगत रूपमा सहयोग गर्न मान्छु। अनि पैसा ठुलो कुरा होइन, मन नै ठुलो कुरो हो है। त्यस कारणले गर्दाखेरि म आफू पनि के भन्न चाहन्छु भने मेरो तर्फबाट मैले सकेको सक्छु भने म यो हाम्रो रिल्दी घले को यो राष्ट्रिय भेलाकै अवसरमा के भन्न चाहन्छु भने आफूले पनि कसरी हुन्छ, सहभागी भएर हुन्छ कि आफ्नो विचारहरूलाई चाहिँ सेयर गरेर हुन्छ कि म सहभागी हुन चाहन्छु। हामी साथमा छौँ, एक कान दुई कान मैदान भने जस्तो हामी सबैलाई सकारात्मक तरिकाले चाहिँ यो मेसेज पुर्याउँ। हङकङ, अमेरिका, जापान इत्यादि इत्यादि ठाउँमा यसमा चाहिँ भ्रमण नगरिकन एकदम छोटो मिठो सजिलो तरिकाले हामीले चाहिँ यसरी चाहिँ बढायो भने चाहिँ यसको चाहिँ ठुलो महत्त्व हुन्छ जस्तो मलाई लाग्छ। अनि आजको कार्यक्रममा हामीले जनरल साहब अनि शेष दाईलाई पाउनु भनेको यो चानचुने कुरो होइन। यो चाहिँ कतिले सायद नबुझ्न पनि सक्ला, किनभने ठुल्ठुलो कार्यक्रममा म जान्छु अनि शेष दाईले चाहिँ काठमाडौँको मन्त्रीलाई भेट्न पनि उसको टाइम हुँदैन होइन। तर उहाँले एफर्ट गरेर यहाँ आएको भनेको त्यो आफ्नो जात आफ्नो महत्त्व बुझेर उहाँ आउनुभएको है। अनि यो निरन्तर रहन्छ। अनि त्यो शेष दाई र यता संस्थाको बिचमा अलिकति पुलको भनौँ न एउटा भूमिका खेल्ने चाहिँ म छँदैछु होइन। मैले सधैँ राम्रो तरिकाले एडभाइस दिन्छु उहाँलाई। र धेरै कुरो नगरौँ, अब कार्यक्रम चाहिँ अब मैले के भन्ने गर्छु भने आजको कार्यक्रम रमाइलो पनि हो। विशेष हाम्रो उद्देश्य के छ त्यो त छँदैछ होइन, यहाँ बुद्धिजीवीहरू छौँ होइन, त्यसमा चाहिँ हामीले चाहिँ आफ्नो जिम्मेवारीहरू चाहिँ निभाउँ। र मेरो खासै स्पिच होइन यो है, त्यस कारणले गर्दाखेरि अब म पनि यसो सबैलाई हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चिन्ने कोसिस गर्छु। यो ठुलो मौका छ। म पोखरामा बस्छु अहिले होइन। मेरो घर चाहिँ नयाँ कास्की भन्छ, लमजुङ र कास्की बोर्डर। पहिला चाहिँ लमजुङै हो र अहिले कास्की भएको छ। नागीधारामा बस्छु। हामी पनि घलेगाउँबाटै छुटेर आएको हाम्रो पुर्ख्यौली। हामी अहिले 6 पुस्ता भएछ होइन। अनि हाम्रो पहिलो पुस्ता आउँदाखेरि बाले चाहिँ एकदम त्यतिखेरको चाहिँ के भन्ने त्यो हर्ताकर्ता हरेक चिज बाँसको कलमले लेखेको चाहिँ काठमाडौँमा पनि छ अरे भन्ने लक्षण घले भनेपछि त्यो लेख्ने काम सबै गर्थ्यो अरे। अनि भनेपछि हाम्रो पुर्ख्यौलीहरू पनि राम्रै तहमा राम्रै तरिकाले गएको रहेछ भन्ने त्यहाँबाट प्रमाणित छ होइन। ल त्यति मात्रै भन्छु। Thank you so much, enjoy गरौँ। हस्।
धेरै धेरै धन्यवाद छ।